बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि वहदह वस्सलातु वस्सलामु अला मन ला नबिय्य बादह, अम्मा बाद। आदरणीय दर्शकवृन्द, प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। सहाबाहरूको श्रेठता। सहाबाहरू हाम्रो नबी सल्लल्लाहु अलैहि वसल्लमका साथीहरू। अल्लाहले हाम्रो नबी मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमलाई समर्थकको रूपमा यस्ता साथीहरूको दल प्रदान गर्नुभयो जसमाथि गर्व छ। कुनै पनि नबी वा कुनै पनि समुदायको लिडर र अगुवालाई यस्तो दल, यस्तो समर्थक अल्लाहले प्रदान गर्नु भएन। आदरणीय दर्शकवृन्द, सहाबाहरूको श्रेष्ठताको विषयमा कुरा गर्दा सबभन्दा पहिले हामीले चाहिँ सहाबी भनेको के हो भन्ने कुरालाई बुझ्नु पर्दछ। सहाबी र सहाबा भनेको के हो? सहाबी वचन हो र सहाबाहरू अर्थात् असहाबा भनेको चाहिँ प्रवचन हो। सहाबी वा सहाबा, सहाबी भनेको यसको चाहिँ परिभाषा, यो सहाबी परिभाषा यस प्रकार रहेको छ कि जसलाई अल्लामा इब्ने हजर रहमहुल्लाहले पनि चाहिँ समर्थन गर्नुभएको छ र यसैलाई उहाँले पनि सही हो भनेर चाहिँ सही लाग्दछ भनेर बुझ्नुभएको र प्रश्न गर्नुभएको छ। सहाबी भनेको त्यो चाहिँ व्यक्ति जसले नबी सल्लल्लाहु अलैहि वसल्लमलाई उहाँमाथि ईमान ल्याएको अवस्थामा भेट्यो, नबी सल्लल्लाहु अलैहि वसल्लमलाई उहाँमाथि नबी सल्लल्लाहु अलैहि वसल्लममाथि ईमान ल्याएको अवस्थामा उहाँलाई भेट्यो र ईमानकै मोमिन र मुस्लिमकै अवस्थामा चाहिँ मर्नुन्जेल कायम रह्यो, अर्थात् यसै ईमान र इस्लामको अवस्थामै उसको निधन भयो, त्यसलाई सहाबी भनिन्छ। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लम को युगमा नबी सल्लल्लाहु अलैहि वसल्लमलाई ईमानको अवस्थामा भेट्यो र यसै ईमानकै अवस्थामा मर्नुन्जेल कायम रह्यो, त्यसलाई सहाबी भनिन्छ। सहाबाहरूको विषयमा एउटा मुस्लिमलाई चाहिँ सहाबाहरूको श्रेठता र न्यायमा विश्वास राख्नु अति अनिवार्य छ। विश्वास नराखेसम्म एउटा मोमिन र मुस्लिमको ईमान र त्यसको ईमानको व्याख्या र त्यसको इस्लामको चाहिँ सही व्याख्या हुनै सक्दैन। त्यसले गर्दा एउटा मुस्लिमलाई सहाबाहरूको श्रेठता र तिनीहरूको न्यायमा पूर्ण रूपले विश्वास राख्नु अनिवार्य छ। तिनीहरू सबैभन्दा उत्तम र उत्कृष्ट थिए। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमबाट प्रत्यक्ष रूपमा उनीहरूले चाहिँ इस्लामका नियम, इस्लामका विधि विधानहरू चाहिँ प्राप्त गरेर अभ्यासिक रूपमा त्यसलाई आफ्नो जीवनमा लागू गरेका थिए। त्यसैले तिनीहरूमाथि तिनीहरूको श्रेठता र न्यायमा चाहिँ पूर्ण रूपले विश्वास राख्नु अनिवार्य हुन्छ। र किनभने कि अल्लाहले ती सहाबाहरूको प्रशंसा पवित्र ग्रन्थ कुरआनमा अनेकौं ठाउँमा गर्नुभएको छ। अल्लाहले कुरआनमा जहाँ प्रशंसा गर्नुभएको छ त्यही हाम्रो नबी सल्लल्लाहु अलैहि वसल्लमले पनि उनीहरूको सराहना चाहिँ गर्नुभएको प्रमाण सही हदिसमा भेटिन्छ। अल्लाहले कुरआनमा भन्नुभएको छ, वस्साबिकुन अल अव्वलून मिनल मुहाजिरीन वल अन्सार वल्लज़ीना तबऊहुम बिइहसान रदियल्लाहु अन्हुम वरदु अन्ह व अअद्द लहुम जन्नात तजरी तहतहल अनहारु खालिदीन फीहा अबदा ज़ालिका अल फौजुल अज़ीम। आदरणीय दर्शकवृन्द, सूरह तौबामा ती सहाबाहरूकै विषयमा अल्लाहले भन्नुभएको छ कि वस्साबिकुन अल अव्वलून मिनल मुहाजिरीन वल अन्सार, कि मुहाजिरीन अर्थात् मक्कालाई इस्लामको लागि मक्काबाट आफ्नो घर परिवार सबैलाई त्याग गरेर इस्लामको लागि प्रवास गरी अल्लाहको आदेश र रसुलको चाहिँ निर्देशको पालना गर्दै आफ्ना सबै त्याग गरेर मदिना हिजरत गरेका मुहाजिरहरू। र भन्नुभयो कि यसै गरी चाहिँ अन्सार र तिनीहरूका सहयोग गरेका मदिनाका साथी र सहाबाहरू, जसलाई अन्सार भनिन्छ, सहयोगीहरू, ती सत्य मार्गमा जुन चाहिँ सत्य मार्गमा अग्रसरता देखाएका छन्। भन्नुभयो वल्लज़ीना तबऊहुम बिइहसान, वल्लज़ीना तबऊहुम बिइहसान रदियल्लाहु अन्हुम व रदु अन। र जसले ती सहाबाहरू मुहाजिरिन र अन्सार सबै सहाबाहरूको साथमा रही तिनीहरूको अनुसरण गरे अन्य सहाबा साथीहरू, तिनीहरूको लागि के भन्नुभयो अल्लाहले? रदियल्लाहु अन्हुम व रदु अन्हु, सर्टिफिकेट प्रदान गर्नुभयो अल्लाहले संसारमै कि अल्लाह चाहिँ तिनीहरूसित खुसी छन् र तिनीहरू पनि अल्लाहसित प्रसन्न छन्। अल्लाह जोसित खुसी हुनुको शुभ सूचना अल्लाहले ती दल र ती सहाबाहरूको विषयमा भन्नुभयो कि अल्लाह ती सबैबाट अल्लाह खुसी छन् र तिनीहरू पनि अल्लाहसित प्रसन्न छन्। त यसको प्रतिफल स्वरूप अल्लाहले वअअद्द लहुम जन्नात तजरी तहतहल अनहार, अल्लाहले प्रसन्न हुनुहुन्छ तिनीहरूको विषयमा, के चाहिँ तिनीहरूको प्रति प्रसन्न भएर अल्लाहले तिनीहरूका लागि चाहिँ बगैँचाहरू तयार गरेका छन्, बगैँचाहरू जस मुनि चाहिँ नहरहरू बगिरहेका छन्। खालिदीन फिहा, तिनीहरू सधैँ त्यसमा रहनेछन्। जालिका अल फौजुल अजीम, र यो नै चाहिँ ठुलो सफलता हो। स्वर्ग प्राप्त गर्नु संसारमा अल्लाह जुन व्यक्ति मानिसबाट प्रसन्न हुनुभएको यो नै ठुलो चाहिँ सफलता हो। आदरणीय दर्शकवृन्द, यस आयतमा प्रष्ट रूपले चाहिँ अल्लाहले ती दल र ती सहाबाहरू जुन अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लममाथि ईमान ल्याए र अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमको समर्थन गरे, उहाँ साँचो हुनुहुन्छ भनेर विश्वास गरे, महाप्रलयको दिनमा विश्वास गरे, ती सहाबाहरूको यस आयतबाट चाहिँ यस आयतले ती सहाबाहरूको प्रशंसा र तिनीहरूको न्यायपूर्ण हुनुको चाहिँ यो आयतले गवाही दिइरहेको छ। त्यसैले सहाबाहरूको सम्मान गर्नु ईमानका मौलिक कुराहरूमध्ये हो। सहाबाहरूको सम्मान गर्नु ईमानका मौलिक कुराहरूमध्ये पनि हो। आदरणीय दर्शकवृन्द, किन नहोस् जसको लागि ती सहाबाहरू जसको विषयमा अल्लाहले तिनीहरूको मन अति पवित्र छ भनेर अल्लाहले चाहिँ गवाही दिनुभएको छ र जसलाई अल्लाहले महान अल्लाहले चाहिँ सबैको ईश्वर, सबै दासहरूको रबको तर्फबाट गवाही यो संसारमा सर्टिफिकेट प्रमाणपत्र अल्लाहले प्रदान गर्नुभयो कि अल्लाह उनीहरूबाट खुसी भए। त यो कुरा चाहिँ कुनै पनि मानिसलाई यो सम्मान र यो स्थान प्राप्त गर्नु वही समाप्त भएपछि, नबीको निधनपछि र वहीको सिलसिला समाप्त भइसकेपछि अब कुनै पनि व्यक्तिलाई, कुनै पनि मानिसलाई यो स्थान प्राप्त गर्नु सम्भव छैन, सम्भव छैन। अबु हुरैरा रजियल्लाहु अन्हुको हदिस, अबु हुरैरा रजियल्लाहु ताला अन्हुको वर्णन हो, भन्नुहुन्छ कि अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि ला तसुब्बु अस्हाबी, मेरा सहाबाहरूलाई, मेरा साथीहरूलाई अनाप शनाप नभन, तिनीहरूको अपमान नगर, सम्मान गर्नु अनिवार्य हुन्छ, तिनीहरूको अपमान नगर। फवल्लजी नफ्सी बियदिही लौ अन्न अहदकुम अनफका मिस्ला उहुद ज़हबन मा अदरका मुद्दा अहदिहिम वला नसीफा। आदरणीय दर्शकवृन्द, यो बुखारी र मुस्लिमको हदिस हो। नबी सल्लल्लाहु अलैहि वसल्लमले उनीहरूको सराहना, सहाबाहरूको प्रशंसा गर्दै उनीहरूको महत्व, उनीहरूको श्रेष्ठतालाई दर्शाउँदै भन्नुभयो, ला तसुब्बु अस्हाबी, मेरा सहाबाहरूलाई गाली नगर, मेरा सहाबाहरूलाई अनाप शनाप नभन, मेरा सहाबाहरूको अपमान नगर, किनकि फवल्लजी नफ्सी बियदी, अल्लाहको कसम जसको हातमा मेरो प्राण छ, यदि तिमीहरूमध्ये कसैले उहुद पहाडको बराबर पनि सुन दान गर्यो भने पनि त्यसले चाहिँ मेरो सहाबाले मेरो सहाबाहरूको एक मुद दान गरेको बराबर वा त्यसको आधा पनि त्यो पुग्न सक्दैन। पुण्यमा त्यसको आधा पनि मेरो सहाबाले यदि एक मुद वा एक मुद्दको आधा पनि जुन खर्च गरेका छन् त्यसको बराबर यदि तिमीहरूमध्ये अरू कसैले सुनको पहाड, उहुद पहाडको बराबर सुन यदि खर्च गर्यो अर्थात् दान गर्यो भने पनि यसको पुण्य सहाबाले खर्च गरेको एक मुद्द वा त्यसको आधी बराबर पनि हुन सक्दैन पुण्यमा। आदरणीय दर्शकवृन्द, यो सहाबाहरूको महत्व हो जसको विषयमा नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो। अर्को हदिसमा पनि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ कि खैरुन नासे कर्नी सुम्मल्लज़ीना यलूनहुम सुम्मल्लज़ीना यलूनहुम, कि सबैभन्दा मानिसहरूमध्ये सबैभन्दा उत्कृष्ट, सबैभन्दा उत्तम व्यक्तिहरू को हुन्? कर्नी, जुन मेरो युगमा छन्, अर्थात् म माथि इमान लाएका मेरा सहाबाहरू हुन्। सुम्मल्लज़ीना यलूनहुम, र त्यसपछि दोस्रो श्रेणी, दोस्रो दर्जामा त्यसपछिका आउने मान्छेहरू जुन इमान ल्याउँछन् तिनीहरू हुनेछन्, अर्थात् ताबईहरू। बुखारी र मुस्लिमको यो हदिस हो। इमाम नववीले पनि यसैले गर्दा, इमाम नववीले सही मुस्लिमको व्याख्या गर्दा चाहिँ भन्नुभएको छ कि सम्पूर्ण सत्यवादीहरू, सम्पूर्ण मोमिन मुस्लिमहरू, अहलु सुन्ना वल जमाअ सम्पूर्ण सबै यस कुरामा सहमत छन् कि सहाबाहरू सबैका सबै न्यायपूर्ण र सबैभन्दा नबीहरू बाहेक सबै मानिसहरूमध्ये सबैभन्दा उत्कृष्ट र उत्तम र श्रेष्ठ छन्। उनीहरूको स्थान अन्य कसैलाई दिन सकिँदैन। अल्लाहसित प्रार्थना छ, अल्लाह हामी सबैलाई सहाबाहरूको महत्त्वलाई जानेर, श्रेष्ठतालाई बुझेर तिनीहरूको स्थान कसैले प्राप्त गर्न सक्दैन, तिनीहरूको विषयमा हामीले यो विश्वास राख्नु अनिवार्य हुन्छ। अल्लाह हामी सबैलाई सहाबाहरूको सम्मान गर्ने, सहाबाहरूमाथि कुनै प्रकारको यदि द्वन्द्व आइरहेको छ भने त्यसको चाहिँ जवाफ दिने अल्लाह हामी सबैलाई साहस र तौफिक प्रदान गरून्। आमीन। वस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।